दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईको ज्योतिष मित्र आज मैले लिएर आएको छु जन्मकुण्डलीमा विशिष्ट राजयोग मरुद योग फलबारे सम्पूर्ण जानकारी भनेर मैले लिएर आएको छु। यो मरुद योग कसरी बन्छ, सूत्र के हो, यसको फलादेश के हो, मैले एउटा उदाहरण कुण्डलीसहित तपाईहरुलाई म प्र्याक्टिकल रूपमा आज देखाउने छु। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला। यदि गरिदिनु भयो भने मैले लिएर आउने रोचक रोचक भिडियोहरू तपाईँको छुट्ने छैन। घरमा बसी बसी सजिलैसँग तपाईँले भिडियोहरू हेर्न भने अवश्य सक्नुहुनेछ। तपाईँहरूले हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशाका साथ म आजको क्लास ढिलो नगरी सुरु गर्न गइरहेको छु। हाम्रो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। मैले यहाँ मरुद योग लेखेको छु, यहाँ सूत्र भनेको छु। म सूत्र अनुसार तपाईँलाई यता देखाउने पनि छु। एउटा उदाहरण कुण्डलीसहित तपाईँलाई मैले यहाँ लिएर आएको छु। सूत्र भनेको छु मैले, यदि शुक्रबाट बृहस्पति त्रिकोणमा स्थित छन्। अब यो त्रिकोण भनेको के हो भन्ने कुरा बुझाउँछु तपाईँलाई पहिले म। त्रिकोण भनेको कुनै ग्रहबाट पहिलो घर अथवा त्यहीँ पाँचौँ र नवम भावमा चाहिँ ग्रह छन् भने त्यसलाई त्रिकोण भनिन्छ। साथै बृहस्पतिबाट पञ्चम भावमा चन्द्रमा छन्, बृहस्पतिबाट पञ्चम भावमा चन्द्रमा हुनुपर्यो र चन्द्रमाबाट सूर्यदेव केन्द्रमा भए मरुद योग बन्दछ। अब केन्द्र सम्बन्ध भनेको के हो भन्ने कुरा बुझाउँछु तपाईँलाई। 1 4 7 10 उक्त ग्रहबाट 1 4 कुनै पनि ग्रहबाट 1 4 7 10 स्थान अगाडि जतिवटा ग्रह बसेका छन् ती ग्रहलाई केन्द्रको ग्रह मानिन्छ। म तपाईँलाई उदाहरणसहित दिन्छु, देखाउन गइरहेको छु। म यहाँ भन्न गइरहेको छु, यदि शुक्रबाट बृहस्पति त्रिकोणमा, अब हेर्नु मैले शुक्र ग्रह एउटा लग्न कुण्डलीमा मैले राशि लेखेको छैन, शुक्र ग्रहलाई मैले यहाँ चतुर्थ भावमा दिग्बली अवस्थामा देखाएको छु। शुक्र ग्रहदेखि बृहस्पति मैले त्रिकोणमा भनेको छु। त्रिकोण भनेको पञ्चम भाव अथवा नवम भाव हुनु पर्यो। यहाँबाट 5 घर अघि गन्छु अथवा 9 घर, 1 2 3 4 5 भनेको अष्टम भाव पञ्चम भाव भयो, 6 7 8 9 अथवा द्वादश भाव जहाँ पनि हुन सक्छन् बृहस्पति, तर मैले यहाँ पञ्चम भावमा राखेको छु त्रिकोणमा। र अनि बृहस्पतिबाट पञ्चम भावमा चन्द्रमा, अब बृहस्पतिबाट पञ्चम भावमा चन्द्रमा 5 घर अघि 1 2 3 4 5 भनेको द्वादश स्थानमा चन्द्रमा मैले देखाएको छु। र चन्द्रमाबाट सूर्यदेव केन्द्रमा भए, अब चन्द्रमादेखि सूर्यदेव 1 4 7 10 मा हुनु पर्यो भनेको कि यहाँ एकमै हुनु पर्यो, 4 भनेको 1 1 2 3 4 भनेको तृतीय भावमा, 7 भनेको कि छैटौँ भावमा, 8 9 10 कि नवम भावमा हुनु पर्यो। केन्द्रमा भनेपछि मैले यहाँ अहिले 4 घर अगाडि देखाएको छु, सूर्यदेवलाई पराक्रम भावमा देखाएको छु, यसकारण यहाँ मरुद योग बनिरहेको छ। हो, मैले तपाईँलाई भनिहालेँ, पहिले शुक्र ग्रहबाट बृहस्पति त्रिकोण भावमा हुनु पर्यो, बृहस्पतिदेखि चन्द्रमा पनि पञ्चम भाव अगाडि पञ्चमस्त हुनु पर्यो, चन्द्रमादेखि सूर्य ग्रह केन्द्रमा हुनु पर्यो। केन्द्र सम्बन्ध भनेको 1 4 7 10 भनेको छु, त्रिकोण सम्बन्ध भनेको 5 र 9 सम्बन्ध भनेको छु। त्यो अवस्थामा मरुद योग बन्दछ। अब यसको फलादेश के हुन्छ त भन्दाखेरि यस योगमा जन्म लिने जातक व्याख्याता भनेको शास्त्रहरूको व्याख्या गर्ने, एकदम कुशल, केही कुराको व्याख्या गर्नलाई एकदमै निपुण हुन्छ, एकदम चौडा छाती भएको शास्त्रज्ञ, वाणिज्य कुशल, उन्नतिशील, समाजमा मान सम्मान, धन धान्य युक्त समृद्ध जीवन जिउने, उच्चपदस्थ, कुनै पनि कार्यमा अगाडि बढेको खण्डमा जातक न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकाको क्षेत्रमा उच्चपदस्थ हुन सक्ने अथवा राजा वा राजातुल्य जीवन जिउने, एकदम सुखी सम्पन्न समृद्धशाली जीवन जिउने, मान सम्मानसहित यस्ता जातकले जीवन जिउने हुन्छन्। अब तपाईँको कुण्डलीमा कतै मरुद योग त छैन, छ भने राम्रो सम्बन्ध हो। मैले यहाँ हेर्नु एकदम राम्रो सम्बन्ध हो, किनभने यहाँ पञ्चम दृष्टि पनि बृहस्पतिको गइरहेको छ। 7 8 9 शुक्रदेवलाई बृहस्पतिले पञ्चम नवम दृष्टिले पनि देखिरहनु भएको छ, नवम पञ्चम योगमा छन्। जन्मकुण्डलीमा कुनै पनि ग्रहलाई नवम पञ्चम योगमा राम्रो मानिन्छ, शुभ ग्रह, त्यो पनि नैसर्गिक शुभ ग्रह हुनुहुन्छ भन्दा धेरै राम्रो मानिन्छ। देवता गुरु र दैत्य गुरु नवम पञ्चम योगमा एकदम राम्रो पनि मानिन्छ। र अन्य बृहस्पति चन्द्रमा र बृहस्पतिको सम्बन्ध पनि राम्रो छ, नवम पञ्चम योगमा छ। यो कम्बिनेसन एकदमै राम्रो बनिएको छ। यसको महादशा अन्तर्दशा अझै कारक लग्न हो भने एकदम राम्रो हुन्छ। यो कारक लग्नमा प्रायः सबै ग्रह शुक्रदेखि बाहेक तिनवटा ग्रह चाहिँ एउटै लग्नमा कारक हुनुभएको हुनाले अनि शुक्र पनि नैसर्गिक शुभ ग्रह भएको हुनाले चाहिँ यस योग एकदम उत्कृष्ट योग छ। यस योगमा जन्मिनु भएको छ भने तपाईँ एकदमै विशेष व्यक्तित्व हुनुहुन्छ। तपाईँले अवश्य तपाईँ जस्तो कुलमा, रङको कुलमा अथवा दरिद्र कुलमा जन्मेको भए पनि तपाईँले अवश्य सुख समृद्ध तपाईँको अन्तिम अवस्थामा अथवा उत्तरावस्थामा, वृद्धावस्थामा अवश्य पाउनुहुनेछ। तपाईँले हाम्रो यो अब क्लास बुझ्नु भएन भने दुईचोटि भिडियो हेर्नुहोला, सजिलैसँग बुझ्नुहुन्छ। यति भन्दै म अब आजको हाम्रो क्लासको अन्त्य अन्त्यतिर आएको छु। तपाईँलाई हाम्रो च्यानल मनपर्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला, हामीलाई माया गरिदिनु होला। म तपाईहरुलाई अर्को भिडियोमा भेट्ने बाचा गर्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु, आजको क्लासबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।